फर्सी नेटवर्क हेर्नकै लागि।
जय गणेश जय गणेश जय गणेश देवा, माता सती पार्वती पिता महादेवा।
फर्सी नेटवर्क हेर्नकै लागि।
ए सिफारिस गरेको छ, गर्नै पर्छ नि।
कसलाई?
यो त भ्याइन नै हुने भइहाल्छ नि।
ए छक्का पन्जाबाट सतरथीमा गएको अहिले
त्यही त भने त अरू लागिरहेको छ नि, जान्ला कि
सबैलाई ढाकेर राख्नु पऱ्यो नि त। आमा होइन?
आज यसले यसो गरिन खै त अब आमामामामा के त अनि यो के गरेर यो के हो यो यस्तो
ए अँ खै त तपाईँ त दुब्लाएर दाइ कस्तो ह्यान्डसम हुनुभएको छ।
यता बस्छ। दिपा छेउमा बस्नु मिल्छ हौ। जय गुरु गणपति मङ्गलम मङ्गलम
विनायक राम रक्षा बाबा रक्षा गर प्रभु। मलम भगवान
अनि दुईजना सँगै बस्नु मिल्छ।
पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
हामी ढोक्या है। तिमी पूजा गर्नु हुँदैन? जाऊ न त, जाऊ जाऊ जाऊ।
पूजा गर्ने मान्छे त जाऊ। ए बाबु तिमी पनि जाऊ त। ए खड्का
पुष्कलले भन्न आउने
जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता सती पार्वती पिता महादेवा, माता सती पार्वती पिता महादेवा।
गणेश जय गणेश जय गणेश
जय भगवान।
जय गंगणपति नमः।
जय गुरु गणपति मङ्गलम विष्णु भानु मङ्गलम
जय जय शम्भो, जय हनुमान,
कहीँ केही कमी
जय नाट्येश्वरी जय विश्वकर्मा।
जय जय नाटेश्वरी भगवान, जय विश्वकर्मा बाबा, जय
बिना अवरोध चाँडै जति सका चाँडै यो फिल्म सम्पन्न होस्, सारा दर्शकको मन जित्न सफल होस्।
जय शम्भो।
जय स्वा।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
ए हो र,
जय श्री गणेश जय श्री गणेश जय श्री गणेश जय नाटेश्वर नाटेश्वरी जय जय भगवान जय भगवान।
ल यहाँ सुरु भयो पूजा है। अँ के
केही जाने छैन हामी सब कुरो। जय भगवान। बोल्ने मात्रै के गर्नुपर्छ यो? जय भगवान।
पश्चिम। जानुहोस् न घर आएर।
के गरौँ?
यहाँ त म बस्नु भइहाल्छ होइन?
जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता सती पार्वती पिता महादेवा, माता सती पार्वती पिता महादेवा। पान चढे फूल चढे और चढे मेवा, पान चढे फूल चढे और चढे मेवा, लडवन का भोग लगे संत करे सेवा, लडवन का भोग लगे संत करे सेवा।
ओम गणपते नमः।
जय नाट्येश्वरी जय छक्का पन्जा फिल्म जय।
हनुमान के नमः, हनुमान के नमः। जय विश्वकर्मा बाबा, जय नाटेश्वरी भगवान, भगवान, जय छक्का पन्जा
सिटी बज्नु भनेको हललाई टार्गेट हो क्या,
जय शम्भो कैलाशपति भगवान रक्षा
हल टार्गेट।
जय।
नरिवल ल्याएको देखाएको थिएँ मैले, कहाँ
नरिवल एउटा ल्याएर फुटाइहाल त।
नरिवल?
नरियल हुन पाँचजना नरियल नरियल नरियल
ए राजा राम
के किरण दाई पाल्दा भने पाल्छ
नरियल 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 किरण दाई, किरण दाई, किरण दाई हुन्न।
मैले छुन्न,
पावर
ए होइन, माग्नुले गर, माग्नु
मैले हुँदैन, मैले छुन्न
ल
पावर देखा बाबु।
अनि हामी छक्का पन्जा
एकदम पावर है, है।
जय पावर, जय
फिल्मको
जय
पावर,
मोरो चड्केर छ।
पावर।
जय पावर, पावर।
झोल छैन कि क्या हो?
केही हुँदैन, केही भइसक्यो। जय भगवान, जय भगवान।
तर उता स्क्रिनमा हाल्दा पानी
यहाँ अलिअलि उछाइले। हेलो।
जय भगवान्, भयो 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 भयो,
त्यहाँ खुट्टामा हाल्न अलिअलि
अनि भोलिको लागि के भयो त कुरो?
ठिक छ, जे हुन्छ भगवान्ले यही चाहेको हुन्छ।
ल जय भगवान, जय गणपति बाबा।
खै त पुरुजी,
अन्ध भयो? ए के छ खबर? निर्माता बनाइदियो कि
ल भगवान्लाई, भगवान् चढाउनु जानु त।
निर्माता गुरुजीलाई त्यही भएर आउँ कि नआउँ गरेर।
यहाँबाट फाल्ला कोठा किन फाल्ने?
ल धुप कता राख्नु?
ल अब
बोल्ने कुरा सिधै
खै जितु खै त? ल दिपक
जित्दाको नमिल्ने।
क्यामेरामा
सही ठाउँ भयो।
यसले कतिवटा सुन्ना तान्ने उहाँलाई नि थाहा।
त्यसलाई थपेर आउने हो, थपेर आउँछ होइन।
ल जितु,
जित्दाको चाहिँ जुठो परेको भएर।
यहाँसम्म त फरक पर्छ।
ठिक छ ठिक छ।
कथा पनि दाइकै, संवाद पनि दाइकै। दाइलाई अगाडि बस्नको लागि अनुरोध गर्दछु। कलाकार पनि दाइको नाम रहेछ नि त। यस सिनेमामा अनुबन्धित हुनुभएको नायिका, ऐश्वर्यबाट डेब्यू गर्नुभएको असाध्यै राम्री नायिका, उहाँलाई पनि अगाडि बस्नुको लागि अनुरोध गर्दछु।
हाम्रो एक डोको होइन, चार पाँच डोकै कलाकार हो।
र त्यसै गरेर मङ्गलममा एकदमै आफ्नो अभिनयको जादु छर्न सफल हुनुभएको पुष्पल खड्का, यतैबाट जानु, पछाडि पर्नुभयो कि म यतापट्टि बसेँ। नेपाल चलचित्र सङ्घका अध्यक्ष हाम्रो प्रदीप उदय दाईलाई पनि मैले देखिरहेको थिएँ,
दाइ,
बसन्त भट्ट दाई पनि, दाई प्लिज। र त्यसै गरेर गोपाल कायस्थ दाईलाई पनि अनुरोध गर्दछु। द्वन्द्व निर्देशक हुनुभएको छ रोशन श्रेष्ठ, व्यवस्थापनमा केशव नेउपाने, र त्यसै गरेर व्यवस्थापन डिजाइनमा हुनुहुन्छ सुमन गिरी भान्जा, सुमन दाईले देखिरहेको छुइनँ आज मैले। र त्यसै गरेर मुख्य सहायक निर्देशकमा हुनुहुन्छ सुदीप कुँवर, सम्पादन गर्नुहुनेछ यस सिनेमाको विपिन मल्लले, र सिनेमेटोग्राफीमा हुनुहुन्छ पुरुषोत्तम प्रधान, जो यस सिनेमाका निर्माता पनि हुनुहुन्छ, निर्माता मध्येका एकजना हुनुहुन्छ पुरुषोत्तम प्रधान।
खै पुरुजी।
सबै मेरो दाईहरू, सबैभन्दा कान्छो मै हो। सबैले दिएको शुभकामना हामीलाई लागोस्, सबैको आशीर्वाद हामीलाई प्राप्त होस् र जुन आशीर्वाद र शुभकामनाले हामीले नेपाली चलचित्र क्षेत्रमा र नेपाली चलचित्र इतिहासमा फेरि अर्को एउटा कोसेढुङ्गा साबित गर्न सकौँ। दर्शकलाई मनपर्ने, दर्शकलाई हँसाउने, दर्शकलाई मनोरञ्जन दिने चलचित्र बनाउन सकौँ। यो चलचित्रले सबैले हलबाट निस्कँदा खुसी भएर सबै चलचित्र क्षेत्रलाई वाहवाह गरून्, नेपाली चलचित्र पनि यस्तो बन्न थालेछ, राम्रो बन्न थालेछ भन्ने खालका प्रतिक्रियाहरू दिउन्। र तपाईँको चलचित्र हेर्दाखेरि हाम्रो व्यापार नै घट्यो, त्यहाँ पसलमा बस्नै पाइएन, सबैजना यता आइयो भन्ने पनि वातावरण बनोस् भन्दै यसलाई सहयोग गर्ने सङ्घ संस्था, व्यक्ति, महानुभाव, स्पोन्सरज्यूहरू र हामीलाई सुरुवातदेखि सहयोग गर्ने जति पनि व्यक्ति महानुभावहरू हुनुहुन्छ, जतिको नाम यहाँ छुट्न पनि सक्छ, यसमा काम गर्ने प्राविधिकहरू, स्पटको बाईदेखि लिएर खाना पकाउनेदेखि लिएर ड्राइभर, गुरुजी सबै एउटा सानो मिस्टेक, एउटा सानो गल्तीले पनि एक दिन सुटिङ भएन भने त्यसमा लाखौँको घाटा जान्छ। जुन प्रकारको हाम्रो स्पिड छ, जुन प्रकारको काम गर्ने हाम्रो वातावरण छ, त्यो खलबलिन्छ। त्यस कारणले यसका करिब 100जना जति मेम्बर नै सबै प्रड्युसर सबै नै यसको एउटा हिस्सा हो र सबैलाई म शुभकामना र सबैको सुस्वास्थ्यको कामना गर्दै हाम्रो सुटिङ अवधिभर भगवान् इन्द्रलाई पनि अब जति पानी पारिदिनु भयो अब नपारिदिनुहोस्, हामी राति सुतिसकेपछि नाइट सिन नबाजिन पारिदिनुहोस् भन्न चाहन्छु। भन्दै जति पनि आज मिडियाकर्मी, पत्रकारज्यूहरू, अतिथिज्यूहरू, दाईहरू सबैजना आउनुभयो हाम्रो निम्तोमा। हिजो हतार हतार हामीले दिपा दिदीले, मैले, हामीले सबैले खबर गरेका थियौँ, सबैजना उत्साहका साथ दाईहरू सबै आइदिनु भयो। यसप्रति हामी अत्यन्त आभारी छौँ। हजुरहरूको भरोसा, माया, सद्भाव, आशीर्वाद हामीसँग छ। दर्शक नै सबैभन्दा ठुलो कुरा हो, त्यस कारणले दर्शकलाई मनपर्ने चलचित्र बनाउने प्रयास गरेका छौँ। दिपकजीले सायद जिन्दगीमा यति धेरै लेखेको, यति लामो समय दिएको सायद यही नै पहिलो चलचित्र भन्छु म। सायद उहाँले लेखेको सबै पाण्डुलिपि तयार पार्ने हो भने त्यो एउटा महाभारतको ठेली जस्तै हुन्छ। त्यसमा हामी पनि सहभागी भयौँ। लेखा लेखे गर्ने हाम्रो यमन सर पनि आज त सिद्धियो भने बेलुका घर जानुहुन्छ, भोलि बेलुका फेरि बिहान आउनु आउनु भनिहाल्छौँ। अनि कतिचोटि त अब घर गइ नगऱ्यौँ, यतै बस्यौँ भनी पनि भनियो। बिचमा केदार त्यस्तै हामीले लामो समय लगायौँ। अब लामो समय र धेरै मिहिनेत गरेको चिज सबै राम्रो हुन्छ भन्ने त होइन।
तथापि काम गर्दाखेरिको जुन लगनशील हो, जुन मेहनत हो र जुन समय हो र जुन ध्यान र जुन सब कुरा त्यसलाई अर्पेका छौँ, त्यसले गर्दा हामी राम्रो बनाउँछौँ, राम्रो हुन्छ भन्नेमा विश्वास छौँ। तर हामी यस्तो काम गर्छौँ जसले जुन काम हामीलाई मनपर्छ, हामीलाई राम्रो लाग्छ, तर अरूलाई नराम्रो लाग्न पनि सक्छ। तर मलाई आशा छ, मलाई भरोसा छ, मलाई सबैको आशीर्वाद हामीलाई छ, यस कारण यो सबैलाई राम्रो लाग्नेछ। यति भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much.
पऱ्यो नि, यहाँ दौरा सुरुवाल देखाउनु पऱ्यो। धन्यवाद। र यहाँ उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, म आफूलाई एकदमै भाग्यमानी सम्झन्छु, किनकि आजकल परिवारहरू फुट्दैछन्। छोराले बुहारी बिहा गर्यो, त्यसपछि छोरा बुहारी काठमाडौँतिर गए, त्यसपछि नाति अमेरिकातिर गयो, छिन्न भिन्न छन् धेरै परिवारहरू। जोइन्ट फ्यामिली भन्ने जुन संयुक्त परिवार भन्ने लोप हुँदै गइसकेको छ। तर हाम्रो छक्का पन्जामा चाहिँ यस्तो महसुस हुन्छ कि हामी चार पुस्ता यहीँ छौँ। म कान्छो पुस्ता, त्यहाँबाट जितु दाईहरूको एउटा पुस्ता, शिवरी दाई के बोलाउँ के बोलाउँ भनेर सोचेर बसिरहनु भएको छ, पालो आउनु लागेको छ। अर्को पुस्ता, त्यसपछि हाम्रो हाँस्य कलाकारिताको भीष्म पितामह हरिवंश दाई, मदन दाई, हामी सँगै यसरी सँगै काम गर्न पाउँदा यो मिलेन त्यो मिलेन हुन्छ नि त। छुट्टै बुहारी मात्रै लगेर बच्चा जन्माएपछि त सुत्केरीमा कसरी स्याहार्ने थाहै हुँदैन, त्यसको लागि चाहिँ आमा ल्याउनु पर्ने हुन्छ। त्यस्तै हाम्रो आमा स्वरूप चाहिँ हरिवंश दाईहरू आइदिनु भएको छ यहाँ, उहाँहरूको साथ र आशीर्वाद हामीलाई प्राप्त छ र त्यसले पनि एउटा हाम्रो सफलताको सङ्केत गरेको छ। यो मेरो विचारमा छक्का पन्जा 3 अब जितु दाईले भन्नु सक्नुभयो, त्यही कुरा दोहोऱ्याएर केही हुँदैन होइन। युट्युबमा पनि त्यसरी हेर्दैनन्, स्केप गरेर पर लगेर हेर्छन् त्यही कुरो भनेछ भनेर। अनि मेहनत एकदमै गरेका छौँ, सक्दो गरेका छौँ। अरू भनेको दर्शकहरूको माया, भगवानको आशीर्वाद यही नै हो। आइदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
आदरणीय दाजु हरिवंश दाई, भाउजू र दीपक, दिपा लगायत किरण दाई, ड्यासमा बस्नुभएका अन्य सम्पूर्ण मेरा मित्रहरू, पत्रकार मित्रहरू र हाम्रो डिस्ट्रिब्युटर साथीहरू, अरू को छुट्यो? छुट्यो कि दुखिहाल्छ, त्यही भएर बोल्नै मन लाग्दैन। यसै अहिले मलाई चाहिँ छुट्यायो भन्ने पर्ने हुन्छ। जे होस्, 6 एकान 6देखि सुरु गरेको कार्यक्रम फिल्म अहिले आएर पाँचौँ फिल्म छक्का पन्जा 3मा आइपुगेका छौँ र 6 एकान 6बाट सिँढी चढ्दै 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 छक्का पन्जा 3सम्ममा माथि पुगिरहेछौँ। अझै माथि चढ्ने क्रम जारी छ। यो सबै श्रेय हाम्रो दीपक भाइलाई र दिपा बहिनीलाई जान्छ, किनकि उनीहरूको मेहनत जुन यो सुरुमा हामी हास्य कलाकारहरू मिलेर कार्यक्रम गरौँ त एउटा फिल्म बनाउँ के होला त भनेर सुरुवात गर्ने नै दीपक भाइ हो। त्यसले गर्दाखेरि यो श्रेय सबै उसैलाई जान्छ। अझ माथि माथि चढ्दै जाओस्, अरू के भन्नु, सबैजनाले बोल्ने कुरा एउटै हुन्छ। आज यो शुभ मुहुर्तको दिन, सायद आजैदेखि केही सर्टहरू सुटिङ पनि होला। त्यसले गर्दाखेरि शुभकामना दिन चाहन्छु छक्का पन्जा 3 र हाम्रो टिम, अनि बधाई दिन चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई। जहाँसम्म लाग्छ उहाँहरूले निराश हुनुपर्ने छैन, अझै पनि झन् राम्रो यो कथा विषयवस्तुमा यो छक्का पन्जा 3 बनेको छ। सम्पूर्ण कथा त मैले हेरेको छैन, जतिसम्म मैले पढेँ त्यहाँसम्म एकदमै राम्रो बनेको छ। त्योभन्दा पछाडि झनै राम्रो थियो अरे, मैले पढ्न पाएको छैन। अहिले पढ्दाखेरि पछि मजा नआउला भनेर मैले अलिकति चाहिँ बाँकी राखेको छु। शुभकामना छक्का पन्जा 3लाई र बधाई हामी सबैलाई।
छक्का पन्जा 3का सम्पूर्ण महानुभावहरूलाई बधाई दिन चाहन्छु। आज भगवान श्री आराध्य देव गुरु गणपतिको प्राङ्गणमा छक्का पन्जा 3को शुभ मुहूर्त हुन पुगेको छ। यसले सम्पूर्ण 2 करोड 90 लाख दर्शकहरूको मन जित्न सफल होस् र मेरो प्यारी बहिनी, राम्री बहिनी, हिस्सी बहिनी दिपाश्रीले को यो निर्देशन तेस्रो हो, यसले हाइट्रिक गरेर अर्को इतिहास रच्न सफल होस् र मनैदेखि बनाएको छन्, मनैदेखि बनेको छ, बन्छ र यसले अर्को एउटा आफ्नै निर्माणमा रहेको चलचित्र छक्का पन्जा 1 र 2 को रेकर्ड राख्न सफल होस्।
धेरै धेरै शुभकामना। र जाँदा जाँदै म एउटा कुरा तपाईँहरूलाई चुली निम्तो दिन चाहन्छु। भोलि हामीले निर्माण गरेको महासञ्चारबाट निर्माण गरेको चलचित्र 70 गतेले 8वटा सिनेमा हलमा 51 दिन मनाउँदैछ। यहाँ उपस्थित हुने सम्पूर्ण अत्यन्त आदरणीय पूजनीय ढोगनीय पत्रकार साथीभाइ, अन्य कलाकार साथीहरूलाई 4:30 बजे इमाडोल ब्याङ्क्वेट, इन्द्रेणी ब्याङ्क्वेटमा निमन्त्रणा गर्न पनि चाहन्छु र यो छक्का पन्जा 3 को सफलताको कामना गर्छु। धन्यवाद।
छक्का पन्जा 3लाई धेरै धेरै शुभकामना। छक्का पन्जा 2देखि रेडियो अडियोबाट प्रतिनिधित्व गर्दै म पनि निर्माताको रूपमा चलचित्र उद्योगमा प्रवेश गर्ने मौका पाएको छु। यसका लागि दीपक दाई, दिपा दिदीलाई धेरै धेरै धन्यवाद। र आजैदेखि रेडियो अडियोले छक्का पन्जा नामको ब्रान्डमा एउटा कार्यक्रम सुरु गर्दैछ। यो पनि मैले सबै साथीहरूको बिचमा अनाउन्स गरेँ। साप्ताहिक रूपमा एउटा साप्ताहिक कार्यक्रम छक्का पन्जा, हामीले कार्यक्रमको नाम बदलेर फेरि पनि एकपटक एन्टायर सबै टिमलाई र खास गरी हामीले गर्नु लागेको राम्रो कामलाई श्रोता र दर्शकमाझ पुर्याइदिनु हुने तपाईँ पत्रकार सञ्चारकर्मी साथीहरूलाई पनि धन्यवाद दिँदै छक्का पन्जा 3लाई सबैलाई, दर्शकलाई, शुभचिन्तकलाई सबैलाई बधाई र शुभकामना दिँदै मन्तव्य टुङ्ग्याएँ। धन्यवाद।
छक्का पन्जा 3लाई बधाई तथा शुभकामना छ। आजबाट सुटिङ सुरु हुँदैछ। मङ्गलममा धेरै रुवायो पुष्पले भन्ने जुन त्यो आरोप थियो, त्यो म छक्का पन्जा 3बाट त्यो आरोप मेटाउनेछु। Thank you so much. Chhakka Panja 3 जसरी अब एउटा सिरिज हो, इस्टाब्लिस एउटा दर्शकहरूले त एकदमै रुचाइदिनु भएको सिरिजमा म काम गर्न पाउँदा एकदमै लकी फिल गरेको छु। Thank you so much.
आफ्नो समय निकालेर आइदिनु भयो सम्पूर्ण पत्रकार दाईहरूलाई धन्यवाद भन्न चाहन्छु र हाम्रो मलाई छक्का पन्जामा सेलेक्ट गरिदिनु भएकोमा दीपक दाई र दिपा दिदीप्रति एकदमै थ्याङ्कफुल छु र आफूले आफ्नो बेस्ट अझै दिन्छु भन्दै आजदेखि हामी अफिसियली अब यो फिल्मको सुटिङ सुरु गर्दैछौँ। सबैजनालाई thank you भन्न चाहन्छु। Thank you so much.
र छक्का पन्जा टिमसँग हामीले पनि सहकार्य गर्न पायौँ। जस्तो 70 गते चलचित्रमा दिपाश्री निरौला बहिनी र दीपक राज भाइसँग सहकार्य गर्न पाइयो, शिवहरी भाइ किरण केसीसँग सहकार्य गर्न पाइयो र त्यसले गर्दाखेरि हाम्रो चलचित्रको एउटा गरिमा अझ बढेको छ। 70 गते यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ र त्यसले चाहिँ सफलता प्राप्त गर्यो। अब त सफलता प्राप्त गर्यो भन्नमा लाज लाग्नु पर्दैन होला र त्यसमा सफलता प्राप्त गर्नमा दीपक भाइ र दिपा बहिनीको एकदमै ठुलो भूमिका छ। उहाँहरूले अघि भन्नुभयो हाम्रो गोपाल कायस्थ भाइले, उहाँहरू चलचित्र क्षेत्रको एउटा खम्बा हुनुहुन्छ, इन्डस्ट्रीको इज्जत हुनुहुन्छ र अघि हलका चाहिँ जुन साथीहरूले व्यक्त गर्नुभयो उहाँहरूको चलचित्र चल्ने भयो भनिसकेपछि हलको खुसी, हलले नै खुसी व्यक्त गर्दछ र त्यस्तै दर्शकहरूले पनि खुसी व्यक्त गर्नुहुन्छ र नेपाली चलचित्र अलिकति नराम्रो स्थितिमा पुगिसकेको थियो। हुन त अब अहिले डिजिटल युगको कारणले गर्दाखेरि हलहरूको स्तर उन्नतिले गर्दाखेरि पनि नेपाली चलचित्रको इज्जत बढ्न थालेको छ। त्यसमाथि पनि छक्का पन्जा टिम जस्तो दीपक भाइ दिपा बहिनीले चाहिँ चलचित्र नै खानुहुन्छ, चलचित्र नै हेर्नुहुन्छ, चलचित्र नै बनाउनुहुन्छ, चलचित्र नै ओढ्नुहुन्छ, चलचित्र नै लाउनुहुन्छ। मेरो विचारमा उहाँहरूको चलचित्रभन्दा बाहेक अरू केही पनि सोच्नु हुँदैन र इन्डस्ट्रीमा यति नै सिरियसनेस हामी सबै मिलेर अगाडि बढ्न सक्यौँ भनेदेखि पक्कै पनि नेपाली चलचित्रले अहिले विदेशी चलचित्रलाई धेरै रूपमा चाहिँ विस्थापित गर्न थालिसकेको छ। अब पूर्ण रूपमा नेपालमा नेपाली चलचित्रले शिर उठाएर हाम्रो नेपालीपन, नेपाली संस्कृति, नेपाली आवाज, नेपाली भाषाका चलचित्रहरू बन्न थाल्नेछन् र त्यो चाहिँ एउटा देश विकासको चाहिँ एउटा सिम्बल पनि बन्नेछ। र त्यसरी नै दीपक भाइ दिपा बहिनीले जुन निर्माण गर्नुभएको यो छक्का पन्जा 3 को पक्कै पनि यो सफलताको त एउटा घडीमा पुगि नै हाल्छ र त्यसमाथि पनि उहाँहरूको आफ्नै प्रोडक्सन छक्का पन्जा 1, छक्का पन्जा 2 र छक्का पन्जा 3ले यसलाई चाहिँ जित्दै अगाडि बढ्न सकोस् शुभकामना दिन चाहन्छु। यो चलचित्रमा उहाँहरूको टिमको फेरि एउटा सबैभन्दा खुबी भनेको कुरा के भनेदेखि उहाँहरूले सहकारी रूपमा यो इन्डस्ट्रीलाई लगाउनु भयो। किनभनेदेखि यसमा निर्माता आफू मात्रै हुनु भएन, यो सँग सम्बन्धित अरू हास्य व्यङ्ग्य कलाकारहरूलाई पनि उहाँहरूले निर्माताको रूपमा जसरी हातेमालो गर्दै अगाडि बढ्नुभएको छ, त्यो कारणले गर्दाखेरि एउटा युनिटीको चाहिँ युनिटी पनि बनाएर अगाडि बढ्न सकिन्छ भन्ने उहाँहरूले त्यो पनि सन्देश दिनुभएको छ र त्यो सन्देश हाम्रो चलचित्र शत्रु गति पनि पाएको छ। यो चलचित्रको चाहिँ टिमको अब सबभन्दा ठुलो खम्बा उहाँहरू स्वयं हुनुहुन्छ भनेदेखि त्यस्तै दिपक राज गिरी भाइपछि शिवहरी भाइ, किरण केसी, जितु भाइ अनि त्यसपछि माग्ने बुढा केदार भाइ लगायत अरू यति बलिया कलाकार हुनुहुन्छ कि यो खम्बाले गर्दाखेरि पक्कै पनि यो चलचित्र छक्का पन्जा 3 मजबुत चलचित्र बन्नेछ। र मैले धेरै जीवनमा धेरै वर्ष हामीले व्यतीत गऱ्यौँ यो चलचित्र क्षेत्रमा। दिपक भाइसँग काम गर्ने अवसर पाएको थिएन, दिपा बहिनीसँग सँगै सहकार्य गर्ने अवसर पाएको थिएन। शत्रु गति चलचित्रले त्यसलाई पुरा गर्यो। अब जितु भाइसँग खेल्ने मन छ, शिवहरी भाइसँग त मैले धेरै खेलिसकेँ, माग्ने बुढा भाइसँग नि खेल्न मन छ र यो पक्कै पनि समयले यसलाई पुरा गर्नेछ र यो चलचित्रको सफलताको कामना मेरो श्रीमती पनि आएकी छिन्, भगवान् गणेशको पनि दर्शन हुन्छ र यो यति राम्रो चलचित्र टिमलाई मैले पनि बधाई दिन पाउँछु कि भनेर उहाँ मसँग आउने इच्छा गरिन् र हामी दुवैजनाको तर्फबाट यो चलचित्रलाई अझ फलोस् फुलोस्। यो छक्का पन्जा टिम मात्र होइन, नेपाली चलचित्र नै चलचित्रमय हुनुपर्छ, नेपाली चलचित्रमय हुनुपर्छ र नेपालमा चलचित्रमय नेपाली चलचित्र बनाउनमा सबैभन्दा ठुलो भूमिका अहिले आएर यही टिमको छ। म मेरो हृदयदेखि आज मदन दाई विशेष कारणले गर्दाखेरि पाल्न सक्नु भएन र मदन दाईको छोरा यमनले प्रतिनिधित्व गर्दैछ र मलाई पनि फोन गर्नुभएको थियो। म चाहिँ अब 45 दिनको काम नसकिकन शुभ समारोहहरूमा चाहिँ म जाने गरेको छैन, मेरो शुभकामना भनिदिनु भन्नुभएको थियो। मदन दाईको तर्फबाट पनि धेरै धेरै हृदयदेखि हामी शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
मेरो पनि एकदम बधाई, धेरै बधाई र शुभकामना छ र दर्शकहरूले यसरी नै माया गरिदिनु होला।
आदरणीय हरिदाई भाउजू लगायत म अघि शिवर दाइले भने जस्तै नाम छुट्छ, रिसानी माफ पहिल्यै, त्यस कारणले म कसैको नाम लिन चाहन्न। सबै आदरणीय पत्रकार साथीहरू, हामीलाई शुभकामना दिन पाल्नुभएका, हामीलाई आशीर्वाद दिन पाल्नुभएका सबै महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु। त्यति लामो केही भन्नु छैन, सबै साथीहरूले भनिसक्नु भएको छ। बरु मलाई चाहिनुभन्दा बढी अथवा म जतिको हकदार छु त्योभन्दा पनि बढी प्रशंसा सुनेर अलिकता अप्ठ्यारो चाहिँ भएको छ। अब छक्का पन्जा 3सम्म आउँदा हामी सबभन्दा मलाई खुसी के लाग्छ भने हाम्रा एकदमै त्यो सुरुदेखिका साथीहरू एकदमै कम छुटेका छौँ, अझै पनि सबैजना अटाइरहेका छौँ, सबैजना अझ थपिँदैछौँ कथाले मागे अनुसार। अनि टिम ठुलो छ, यो पनि मल्टी स्टारर फिल्म हो। यहाँ चाहिँ अब कति साथीहरूको अब अतिथि भूमिका छ, कति साथीहरूको विशेष भूमिका छ। किनभने एउटा सिनेमामा स्क्रिप्ट अनुसार जानु पर्दाखेरि यदि ठुलो टिम लिएर जानुपर्छ। जे होस्, समग्रमा म के भन्न चाहन्छु, धेरै लामो कुरा गर्न चाहन्न। आज म कलेज जाँदाखेरि सडकमा, ट्याक्सीमा, बाटोमा, घरमा, पार्टीमा जहाँ तै हिन्दी चलचित्रका गीतहरू बज्थ्यो। पार्टीमा नाच्थ्यो, I am a disco dancer, कुन्नी कहाँ गयो, सनम बेवफा, के के हो के के हो, त्यो हिन्दी सिनेमा बाहेक म केही पनि सुन्थिनँ गीतहरू, नेपाली एकाध गीतहरू सुन्थेँ। अनि पोस्टरहरू पनि बजारमा हिन्दी चलचित्रका पोस्टरहरू छाप छाप्ती टाँसेको हुन्थ्यो, नेपाली फिल्मको पोस्टर एकाध पोस्टरहरू देखिन्थ्यो। र जहाँ तै हिन्दीमय थियो, चलचित्र पनि त्यस्तै थियो। र आज खुसी लाग्छ, कतै कतै हिन्दी गीतहरूमा नाचिन्छ, कतै कतै हिन्दी गीतहरू बज्छ र पोस्टरहरू त अहिले चलनै छैन। र हाम्रो देशमा, आफ्नो देशमा हाम्रो भाषाको चलचित्र सबैभन्दा अग्रणी स्थानमा हुनुपर्छ र विदेशी भाषाका चलचित्रहरू दोस्रो दर्जामा पुग्नुपर्छ। सीमा मिचिएकोमा आपत्ति गर्न सकिन्छ, अन्तर्राष्ट्रिय अदालत जान सकिन्छ, म बार बार भन्ने गर्छु। तर हाम्रो संस्कृति मिचियो भने, यस्तो भाषा साहित्य मिचियो भने त्यसको कम्प्लेन गर्ने ठाउँ कहीँ छैन। त्यस कारण अहिले नेपाली चलचित्र अगाडि बढिरहेको छ, म सबभन्दा बढी खुसी त्यसमा हुन्छु। पैसा भनेको चिज हरेक चलचित्रले आफ्नो हिसाबले कमाउँछ, आउँछ, जान्छ, त्यो चलि नै रहन्छ। र अहिले म लगायत थुप्रै अरू चलचित्रकर्मीहरू हुनुहुन्छ, उहाँहरू पनि एकदमै चलचित्र राम्रो बनाउनु भएको छ। अस्ति भर्खरै मलाई हरिदाई मदन दाईको अभिनय हेरेर हुर्केको मान्छे म कहिले पनि सधैँ सिनेमामा काम गर्दाखेरि हरिदाई मदन दाई सधैँ कामै गर्न पाइनँ, मैले त्यो अवसरै प्राप्त भएन भन्ने एउटा एक किसिमको मनमा खालीपन थियो, त्यो खालीपन पनि शत्रु गतिले पुरा गरिदियो र दर्शकहरूले त्यसलाई लाल मोहर लगाइदिनु भयो, जसको कारणले हामी भोलि 51 दिन मनाउँदैछौँ। यसको लागि किरण दाईलाई पनि धन्यवाद, यो समन्वयकर्ता उहाँै हुनुहुन्थ्यो यो चिजको। हाम्रो उद्देश्य चाहिँ हामी एउटै पेसामा रहेका मान्छेहरू मित्र हुँदैनन् भन्ने चलन छ। मास्टरको एउटा मास्टर राम्रो साथी हुँदैन, वकिलको एउटा वकिल साथी राम्रो हुँदैन, पत्रकारलाई चाहिँ नभन्नु होला, भोलि फेरि काट्नुहुन्छ। भनेपछि एउटै पेसामा रहेका मान्छेहरू चाहिँ असल मित्र हुन सक्दैनन् भन्ने हामी पढ्दै आएका छौँ। तर हामी त्यो चिजबाट पर रहन चाहन्छौँ र अपवाद सिद्ध गर्न चाहन्छौँ। हामी हास्य कलाकार चाहिँ एउटै छानामुनि छौँ, एउटै छातामुनि छौँ र यो सहकार्यलाई अगाडि बढाइरहन्छौँ र सकेसम्म नेपाली चलचित्रलाई राम्रो चलचित्र दिने प्रयास गर्छौँ। यो छक्का पन्जा 3 प्रयास गरेका छौँ, मिहिनेत गर्ने प्रयास गरेका छौँ। अब म धेरै यसबारेमा किन बोल्दिनँ भने संसारमै सबभन्दा राम्रो रिजल्ट बोलेको राम्रो, जसले काम गर्छ त्यो मान्छेभन्दा। म यति भन्दै तपाईँहरू मलाई आशीर्वाद दिन प्राप्त यहाँ पाल्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा ठुलो गणेश मन्दिर, गणेश भगवान्लाई साक्षी राखेर राम्रो काम गर्ने कोसिस गर्छु। Thank you very much.
Om गं गणपतये नमः। भगवानलाई साक्षी राख्दै भन्नुपर्दाखेरि मैले भन्नुपर्ने भन्दा पनि गर्नुपर्ने बेला छ र गर्नलाई म एक्लै सक्दिनँ, हजुरहरूको आशीर्वाद चाहिएको छ मलाई। अब तेस्रो डाइरेक्सनको हिसाबले तेस्रो हो, चलचित्रको हिसाबले यो छैटौँ हो, किनभने शत्रुगति पनि हाम्रो चलचित्र हो। र मैले भन्नुपर्ने कुरा सबैजनाबाट म आशीर्वाद माग्छु, किनभने एकपछि अर्को जिम्मेवारी त छँदैछ, तर चुनौती पनि छ हाम्रो टिमलाई, किनभने दर्शकहरू यसरी झुम्मेर आउनुहुन्छ हलमा र हामीले रिजल्ट राम्रै दिनुपर्छ। यो राम्रो दिनको लागि भगवानको पनि साथ चाहिन्छ, पत्रकार बन्धुहरूको झन् धेरै साथ चाहिन्छ, मेरा आदरणीय व्यक्तित्वहरूको झन् धेरै साथ चाहिन्छ, मलाई टेक्निसियनहरूको झन् धेरै साथ चाहिन्छ। मैले मान्नुपर्ने मेरो दाजु हरदाई, मदन दाई, सन्तोष पन्त दाई लगायत हास्य जगतका मूर्धन्य व्यक्तित्वहरूको जहिले पनि मलाई साथ चाहिन्छ। मैले त यस्तो साथ पाएँ शत्रुगतिबाट त झन् दाईसँग जोडी हुन पाएँ। म त जीवन पूर्ण भएको फिल भएको छ अहिले। चलचित्रमा काम गर्दाखेरि दाई जस्तो एउटा लिजेन्ड पर्सनालिटीसँग म एउटा जोडी हुन पाएँ। सबैले अहिले बाटोमा अबि जिपा जिपा भनेर जिस्काउनुहुन्छ, यो पनि यो ठुलो कुरा हो, किनभने मैले एक किसिमले फिल्मलाई लगभग बिट मारिसकेको थिएँ, शत्रुगतिले फेरि मलाई बिउताइदियो। अहिले त फिल्म पनि खेल्न मन लाग्छ। अनि दिपकजीलाई एउटा रोल निकालो है भनेर भनेको थिएँ, कथामा मिल्यो भने राख्छु भनेर भनेको थिएँ, कथा त भिखारी हो मागिरहन्छ, माग्न देऊ न त पनि भनेको थिएँ। र मैले भन्नुपर्ने कुरा खासै केही छैन। सबभन्दा ठुलो कुरो हाम्रो कलाकारहरू यति धेरै हुनुहुन्छ, एक डोकोमा दुई डोकोमा अटाउनु न, 6 डोको नै चाहिन्छ। त्यसै गरी निर्माताहरू पनि हाम्रो आगमन भइरहेको छ, 6 डोको पुगाउने हाम्रो उद्देश्य छ। अहिले यसपालि एक्जिक्युटिभ प्रड्युसरमा जितु नेपाल माग्ने बुढा हुनुहुन्छ, उहाँ त पहिलादेखि नै मलाई साथ दिइरहनुहुन्छ, उहाँहरू बिना म केही पनि छुइनँ। र शिवर दाई, किरण दाई अनि मेरो एकदमै मनको, किनभने चलचित्रमा डाइरेक्टर र क्यामेरा भनेको श्रीमान श्रीमती हुनुपर्छ रे, हामी त्यसै गरी नै एकले अर्कालाई नोकझोक गर्दै, एकले अर्कालाई सच्याउँदै, एकले अर्कालाई अगाडि बढाउँदै पुरुषोत्तम प्रधान र म र अर्को मेरो सहयात्री भन्छु म, मेरो साथी दिपकजी, अघि ब्याकबोन भनेर जानुभयो, ब्याकबोन होइन, यो फ्रन्ट बोन हो, यो फ्रन्ट बोन हो। स्क्रिप्ट बिना म केही पनि होइन, कलाकार बिना म केही पनि होइन, क्यामेरा क्रू बिना म केही पनि होइन, म केही बिना पनि केही पनि होइन। तर यो टिम वर्क हो। सबभन्दा ठुलो कुरा चाहिँ मैले दर्शकलाई धन्यवाद दिनुपर्छ, किनभने दर्शकहरूले यति धेरै माया दिएर, यति धेरै आइदिएर मानव सागर ओर्लिएर हामीलाई जुन यो ठाउँमा पुर्याउनु भएको छ, उहाँहरूमा समर्पित गर्न चाहन्छु यो छक्का पन्जा 3 पनि। र कोसिस गर्छु कि एकपछि अर्को, अर्को पछि अर्को यो छक्का पन्जा 3लाई सर्वत्र सबै नेपालीहरूको चलचित्र बनाउन म कोसिस गर्छु भगवान्लाई साक्षी राख्दै। र यसलाई सहयोग गर्नुहुने मिडिया एडभाइजरमा हाम्रो विजयजी, प्रदीपजी, उत्सवजी अनि कुमारजी पनि लागि पर्नु भएको छ। र मिडिया पार्टनरमा हाम्रो रेडियो अडियो अनि AP1 television हुनुहुन्छ र हामीलाई स्पोन्सर गरेर आज यसरी सहकार्य गर्न हामी पनि तत्पर छौँ भनेर आइएमई जसले हामीलाई यति धेरै माया पहिलो डे वानदेखि नै दिनुभएको छ, आइएमईले हामीलाई साथ दिनुभएको छ, जय आइएमई भन्न चाहन्छु। अनि जय टाटा सिपर्दी। अनि त्यसपछि हाम्रो राजेन्द्र सर, अर्जुन सर, हामी धेरै सरहरूले हामीलाई साथ दिनुभएको छ। र हर्पल चामल उहाँलाई पनि सम्झन चाहन्छु र हर्पल चामलबाटै हामी पकाएका भातहरू खान्छौँ फिल्ममा, होइन राजु? मेरो वास्तवमा मेरो ब्याकबोन, फ्रन्टबोन सबै टेक्निसियन, सबै कलाकार, सबैजना सङ्गीतबाट हाम्रो अर्जुनजी, दिपकजी, गायक गायिका सबैजना आउनु भएको छ यहाँ, सबैले आशीर्वाद दिन आउनु भएको छ। मलाई विश्वास छ। मिडियाकर्मी साथीहरूलाई झन् धेरै नमन, किनभने बिहान बिहान जतिखेर बोलाउँदा पनि हजुरहरू आइदिनुहुन्छ, हाम्रा समाचारहरू सम्प्रेषण गरिदिनुहुन्छ अनि सबैजनाले माया दिनुहुन्छ। र सबैलाई एकमुष्ट भन्छु, जय छक्का पन्जा 3।
उहाँ चाहिँ अब धुर्मुस भाइको चाहिँ अब समाजको एउटा अभियन्ताको रूपमा काम गर्दै हुनुहुन्छ। उहाँले अहिले पछिल्ला चरणमा चलचित्रहरू गरिरहनु भएको छैन। मलाई लाग्छ धुर्मुसलाई, हामीलाई धुर्मुसको भन्दा समाजलाई धुर्मुसको धेरै खाँचो छ। र अहिले उहाँहरू अहिले पछिल्लो चरणमा धेरैवटा घरहरू निर्माण गर्ने क्रममा, जनताको आँसु पुछ्ने क्रममा हुनुहुन्छ र हामी उहाँले हामीलाई र हामीले उहाँलाई सधैँ सहयोग गर्ने गरेका छौँ, शुभेच्छा दिने गरेका छौँ। हरेक पटक सुटिङमा म्यासेज गर्छ हाम्रो सतराम भाइले र उनको कामहरूमा पनि हामीहरू सबै मनमा हेर्दा पनि हिजो पनि धुर्मुसले त्यो शौचालय सफा गर्ने अभियान गरिरहेको थियो र त्यसमा हरिदाईलाई पनि देखाएको थिएँ मैले। भनेपछि हामी चाहिँ एकदमै सहकार्यमा छौँ र धुर्मुसले त झन् यो सामाजिक अभियन्ताको भूमिका निर्वाह गरिरहेछ। सायद उसलाई फिल्म खेलाउनु अन्याय हुन्छ होला समाजप्रति।
निर्मल शर्माको विषयमा चाहिँ के छ? उहाँ पनि हुनुहुन्न त उहाँ।
निर्मल शर्माजीको चाहिँ के भयो भने निर्मल शर्माजी अहिले एक त सिरियल बनाउँदै हुनुहुन्छ। तपाईँले हाम्रो 100जना टिममा 2जनाको नाम लिनुभयो, तेस्रो नाम त तपाईँको छैन मलाई थाहा छ। निर्मल शर्माजीको चाहिँ के छ भने मैले अस्ति फोन गरेको थिएँ उहाँलाई, निर्मललाई के छ तपाईँको, हामी यसपटक छुट्यौँ अस्तिपटक, यसपटक सँगै जाने भन्दाखेरि दिपकजी मेरो यो काम छ, अहिले नगर्नु नगर्नु भनेर भन्नुभयो। मैले आफ्नो जुन मेरो आफ्नो जुन कर्तव्य छ निभाएँ र निर्मलजी र मेरो एकदमै राम्रो मित्रता छ, मित्रता हाम्रो कायम छ। सहकार्य भन्ने कुरा निर्मल दाइले जुन पछिल्लो चरण निर्देशन गर्न लाउनु भएको छ, अनि त्यसपछि टेलिभिजनको सिरियलहरू बनाइरहनु भएको छ, उहाँको व्यस्तता पनि एकदमै बढेको छ। र अब सिनेमा भनेको हाम्रो सिनेमा अब यो यति फुल टाइम जब हो कि यो जस्तो म अहिले सिनेमा बाहेक केही पनि गरिरहेको छैन, सायद त्यस कारणले भन्नुपर्छ। तपाईँ जुन शङ्काले सोध्नु भएको छ त्यो शङ्का चाहिँ छैन। हजुर। हो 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 छुट्टिने हल्ला थियो पहिला चाहिँ, छुट्टेको भन्ने हल्ला थियो कि हो हो तपाईँले त्यो भन्नुभयो। के छ भने यो प्रियङ्का र मेरो केमिस्ट्री एकदमै राम्रो रह्यो पर्दामा, किनभने त्यो शत्रु गतेसम्म आउँदा शत्रु गतेले प्रुभ गरे। अब एकदमै she is talented actress, I no doubt. अनि म सहज पनि फिल गर्छु, हामी एउटा टिमको पनि हो। तर के छ भने मान्छे कन्फ्युज हुन, अब हरेक सिरिजमा Deepak and Priyanka, Deepak and Priyanka, त्यसले चाहिँ एक किसिमको कन्फ्युजन पनि क्रिएट गर्ने भयो। र त्यसको प्लस यो सिनेमामा चाहिँ उसको दिपिकाको लागि एकदमै दिपिकालाई पर्फेक्ट रोल छ यो। सो हरेक मान्छेलाई हरेक क्यारेक्टर सुट गर्दैन नि, होइन? जस्तो मलाई बुढो क्यारेक्टर सुट गर्दैन, यङ सुट गर्छ है। यो त्यस कारणले गर्दा जसलाई जस्तो सुट गर्छ त्यस्तै खालको क्यारेक्टर गर्नुपर्छ भन्दा जस्तो चाहिँ प्रियङ्का टिममा छ र प्रियङ्का पनि एउटा के भन्छ राम्रो स्पेसल रोलमा छ, त्यही नै हो। कसलाई? दिपकजीलाई।
हजुर हजुर। डर भन्दा पनि अब म चाहिँ एकदमै खुसी छु। दिपक दाई, दिपा दिदी र उत्सव दाई, thank you so much. उत्सव दाईले नै हो मलाई सबभन्दा पहिला अप्रोच पनि गर्नुभएको, त्यसको लागि एकदमै थ्याङ्कफुल छु।
हो दाइ हो। अनि त्यही हो, अब म आफ्नो सक्दो प्रयास गर्छु। ऐश्वर्या पछि मेरो सेकेन्ड मुभी भनेकै छक्का पन्जा 3मा हुन पाउँदा एकदमै खुसीको कुरा हो मेरो लागि चाहिँ।
तपाईँको बजारमा चाहिँ 6 लाख 7 लाख 8 लाखको भन्ने कुरा घुमिरहेको छन्, के हो खासमा?
त्यो चाहिँ सायद अब हजुरहरूले लेखेर बनाउनु भएको रुमर भन्न चाहन्छु म चाहिँ।
एउटा रमाइलो प्रश्न तपाईँलाई, एउटा गीत थियो नि 40 कटेसी रमाउला भन्ने, तपाईँ 40 कटेकासँग रमाइरहनु भएको छ होइन?
हजुर।
पहिला ऐश्वर्या दाई, अहिले के अरे रमेश दाई, अहिले चाहिँ तपाईँ दिपक दाई, दुइटै 40, दुवै 40जना 40 कट्या, त्यो सँगै हो कि मनै लागेको?
सायद 40 थाप्यो होला सायद।
पुष्पाजीलाई फिल्ममा चाहिँ खासमा हेर्ने हो भने चाहिँ तपाईँको केमियो रोल हो कि भन्ने एउटा शङ्का लागेको छ। उतातिर मङ्गलम पनि चर्चा चलिरहँदाखेरि छक्का पन्जामा भिज्नुको कारण चाहिँ के हो?
यसको बारेमा अझ म भन्ने भयो, पुष्करलाई अलि अप्ठ्यारो भएको छ।
होइन, क्वेसन क्लियर सुनेन त्यहाँबाट फेरि।
ए यसमा केमियो रोल हो कि के हो उहाँले सोध्नु भएको छ उहाँले।
केमियो रोल हो कि मेन रोल हो?
यो अहिले सस्पेन्स नै छ, अब रिलिज पछि नै थाहा हुन्छ। मैले अघि भनेको थिएँ मङ्गलममा जसरी मैले पहिला दर्शकहरूलाई रुवाएको थिएँ, तर यो छक्का पन्जाको यो जुन स्क्रिप्ट थियो, त्यो जुन मैले निभाउने क्यारेक्टर छ त्यो मलाई एकदमै मन पर्यो। दर्शकहरूको लागि के फरक मैले दिन सक्छु भनेर मलाई एकदम मन परेको क्यारेक्टर चाहिँ थियो। त्यो जुन दिदीले भन्नुभएको थियो थोरै।
चेपुवामा पर्नुहुन्न कोही पनि, किनभने हाम्रो चलचित्रमा दिपकजी बोल्ने हो।
उहाँ पुष्कर भाइको बारेमा होइन, मैले तपाईँलाई इच एन्ड एभ्री क्यारेक्टर, जस्तो पुष्कर भाइको कुरामा नि हामी तपाईँले केमियो भन्नुभयो, केमियो भन्ने सिनेमामा जस्तो कहिलेकाहीँ हाम्रो आर्यन सिग्देलजीले खेल्नु भएको थियो छक्का पन्जा वानमा, हार्डली 5-7 सिन थियो, तर कस्तो यादगार रोल थियो त्यो हाम्रो आर्यनजीको, उहाँले पनि फिल गर्नुभयो, तपाईँहरूले पनि फिल गर्नुभयो होला। त्यस कारणले यति धेरै एक्टर छौँ कि हामी मेन एक्टरै हामी करिब 25-30 जना छौँ जस्तो लाग्छ मलाई, होइन? त्यस कारणले गर्दा त्यसमा फुटेज कम हुनसक्छ, ऊ हुनसक्छ, तर त्यो क्यारेक्टरको महत्त्व चाहिँ कम हुँदैन। त्यही सायद यसरी लिनु होला, किनभने सबैको क्यारेक्टर, किन यति धेरै एक्टरमा हामी एक्टर हेरेर रोल डिभाइड गर्न थाल्यो भने त सिनेमा नराम्रो बन्छ, स्योर छ।
दाइ, अनि जितु दाई र केदार दाईलाई पनि हिरोइन चान्स दिने कि आफू मात्रै?
हिरोइनको मलाई लाग्छ सबभन्दा बढी हिरोइन फेर्ने जितु नेपालजी हो। माग्ने बुढा त एउटा स्थायी दिपाजी नै हो। त्यस कारणले चिन्ता नगर्नु, सबैको हिरोइन छ, तपाईँले सरप्राइज हुने हुने हिरोइन छ।
यसपटक चाहिँ के हुन्छ माग्ने दाई र दिपा दिदीको छोरछोरी नै पाइसक्नुभयो।
यसबाट नातिको सम्भावना छ।
कतै छक्का पन्जा ब्याग त हट्दैछ नि, यो अलिक ढिला सुटिङ हुनुहुँदै भन्ने पनि चलिरहेछ, के छ विचार?
अब हेर्नुहोस्, यो एक त भिडन्त भन्ने शब्द अलिकता खराब शब्द हो होइन, यसलाई चाहिँ के भनौँ भने सँगै रिलिज हुँदैछ भन्ने चलचित्रको रूपमा लिउँ र मलाई लाग्छ त्यस्तो पनि नहोला कि नहुन पनि सक्ने सम्भावना पनि छ। किनभने म सधैँ वार्ताको चिजलाई अगाडि बढाउँछु। सधैँ मभन्दा मसँग जुट्न आएको फिल्म सानो फिल्म होस्, ठुलो फिल्म होस्, जत्रो सुकै फिल्म होस्, म उहाँकै ढोकामा गएर रिक्वेस्ट गर्ने गरेको छ।
तर तपाईँ चाहिँ होइन कि अरूलाई चाहिँ ब्याग हटाउन अलिकति कसरत गर्नुहुन्छ भन्ने छ नि होइन?
अब म पहिला डेट पहिलोचोटि मैले एनाउन्स गरेको छु त मैले नै अनुरोध गर्नु पऱ्यो होइन र। जस्तो पछि अब मेरो चलचित्र एनाउन्स भयो, त्यसपछि अर्को चलचित्र एनाउन्स भयो भने म अनुरोध गर्छु, हटाउने भनेर त ठेल्ने होइन नि त होइन। अनि रिक्वेस्ट गर्छु सकेसम्म एउटै डेटमा नपरोस् त्यो चाहन्छु, किनभने नेपाली चलचित्रहरू ठुल्ठुलो चलचित्रहरू एकै दिन आउनु भनेको त्यो हलवालालाई पनि घाटा हो, हामीलाई पनि घाटा हो, दर्शकलाई पनि घाटा हो। त्यस कारण त्यो नहोला भन्ने सोचौँ न।
फर्सी नेटवर्क हेर्नकै लागि।